झापा प्रहरीले यसको बारे भन्दा पनि झापा प्रहरी
काकाले ड्रेस ल्याएको छैन नि त।
केही अगाडिदेखि यो विषयमा सूचना आएको, लामो समय हामीले यो जुन यसमा संलग्न यो भण्डारण ओसार पसार बिक्री वितरणमा संलग्न एकजना व्यक्ति यो अर्जुनधारा नगरपालिका 6 दासपुल बस्ने वर्ष 25 को विनोद घिमिरे सहित अहिले यो बरामद भएको यो tramadol tablet 1,03,800 tablet, tramadol injection 1870 ampoule र यो अर्को ट्रामाडोल एन्ड एसेटामिनोफेन 4050 ट्याब्लेट सहित यो अन्य यो अरू प्रतिबन्धित औषधिहरूसहित हामीले मान्छेसहित मान्छे पक्राउ र औषधिहरू यो लागु औषधिहरू बरामद गर्न हामी सफल। केही अगाडिदेखि यो विषयमा सूचना आएको हो। अब यो लामो समय हामीले यो जुन अहिले हामीले सफलता प्राप्त गरेका छौँ यसको लागि चाहिँ हामीले लामै समय खर्च गरेका छौँ। लामो समयको रेकी पश्चात होइन हामीले पटक पटक यो स्थानमा चाहिँ रेकी गर्ने फलोअप गर्ने गरिरहेको थियौँ। यसमा अरू मान्छेको पनि संलग्नता हुनसक्छ, अनुसन्धान भइरहेछ।
यो ट्याब्लेटको हकमा यो ठुलो एमाउन्ट हो। यो जुन यो ट्याब्लेट छ यो हिसाबले यो ठुलो एमाउन्ट हो अहिले झापा प्रहरीले बरामद गरेको। यसमा अब निगरानी हुन्छ, प्रहरीको रेगुलर निगरानी, सूचनाहरू हुन्छ, विभिन्न माध्यमबाट सूचनाहरू प्राप्त गरिरहेको हुन्छ र लामो समयदेखि प्रहरीले निगरानी तथा सूचनाको माध्यमबाट चाहिँ यो अवस्थासम्म, यो बरामद गर्ने अवस्थासम्म पुगेको हो। तर झापा प्रहरीले कम्पेरिटिभली यो लागु औषध नियन्त्रण, रोकथाम, ओसार पसार तथा सेवनको मात्रा घटाउनलाई सक्रिय रूपमा अगाडि बढेको अवस्था छ। यसमा विभिन्न निकाय सङ्घ संस्था पनि सक्रिय रूपमा सहभागी छ र यो विशेष गरी यहाँ देखिएको लागु औषधहरू यहाँ झापा जिल्ला हुँदै विभिन्न ठाउँहरू सहरहरूमा पुग्ने अवस्थाको हो। यसलाई यस्तै बरामद गर्न चाहिँ सफल भएको छ। भेरिफाई गर्नु पऱ्यो भने त पऱ्यो नि।